दर्शकवृन्द नमस्कार। देश तथा विदेशबाट फेसबुक तथा युट्युब हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक तथा महानुभावहरूलाई म तिलक ओलीको हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र अहिलेको सरकार देख्दा पनि दिक्क लाग्न थाल्यो, किनकि त्यही आन्दोलनमा गएका त्यही जेनजीहरू पक्राउ पर्न थालेपछि तर सरकारले कुनै कदम पनि उठाएको छैन। होइन नि परिवर्तनकै लागि गएका हुन् पनि भन्न सकेको छैन। तर के भएको चाहिँ के हो? तर यो साँच्चीकै यही प्रवृत्ति रह्यो भनेपछि त यिनी पुराना दलले मुन्टो उठाइसकेपछि यिनकै सरकार आइसकेपछि त अब यो ज्यानजीहरू त पुरै खोरमा जाकिने भए अनि पुरै मुद्दा लाग्ने भयो। अनि यो सरकार कसले बनाएको त? कि त ज्यानजीले बनाएको सरकारै होइन भन्नु पर्यो, कि त यो विदेशी सरकार हो भन्नु पर्यो। तर गृहमन्त्री ओमप्रकाश अर्याल, सुशीला कार्की, तर यहाँहरूको यो मन्त्रीको कुर्सी कस्तो कुर्सी हो के यो? तर केही एक्सनै लिन सकिँदैन भनेपछि त्यहाँ थोप्रा हेर्नको लागि, त्यहाँ पूजा गर्नका लागि त त्यो हट सिटमा बसालेको होइन। तर आम जनताहरूले केही गर्छिन् न्यायाधीश सुशीला कार्की भनेर पठाए, तर त्यहाँको चिसो एसीको हावा र हट सिटमा बसिसकेपछि त्यहाँ सबै कुरा बिर्सिन्। अचम्म लाग्दो दिगदार कुरो छ। कुनै पनि एक्सन लिन नसक्ने भएपछि छोडिदिए भइगयो नि, म गर्नै सक्दिनँ, मेरो कामै छैन, मेरो आँटै आएन, मेरो बलै आएन भनेपछि सकियो। अरू कोही बुद्धि र दिमाग खुबी भएको मान्छेले चलाउला नि त। तपाईँलाई कस्तो लाग्छ? आफ्नो सल्लाह सुझाव राख्नुहोला। हवस् त, नमस्ते।